आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका मेची पुल भारत नेपालको सिमाना क्षेत्रमा आइपुगेका छौँ। यहाँ सिमाना क्षेत्रमा हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ, यहाँ सौन्दर्यकरण गरिएको अवस्था छ। यो सौन्दर्यकरणको निम्ति यहाँ चाहिँ दिन रात खट्ने हुने एकजना सामाजिक व्यक्ति हामी माझ उपस्थित हुनुहुन्छ, रोहल सञ्जय। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्ते।
तपाईँले नेपाल र भारतको सिमानाको क्षेत्रमा आएर यो सौन्दर्यकरण गर्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई कहाँबाट जागो र कसले जगायो?
निकै लामो समयदेखि सामाजिक काम गर्दै जाँदाखेरि हाम्रो यो भद्रपुर नगरपालिकाको भौगोलिकको आधारमा र भद्रपुरलाई चिनाउने किसिमका संरचनाहरू धेरै महत्त्वपूर्ण विषयवस्तु हो। जसमध्ये एउटा चाहिँ यो सीमा नाकामै पनि कुरा उठान भएको थियो। गत 83 सालको माघ 10 गते वडा प्रहरी कार्यालयमा एउटा झगडाको विषय लिएर चाहिँ त्यो झगडा मिलाउने पक्षबाट चाहिँ हामी उपस्थित भएका थियौँ र त्यहाँ वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक हाम्रो मोतीलाल तामाङ सर, इन्सपेक्टर साहब, उहाँसँग भेटघाट भएको थियो र उहाँसँग राम्ररी चिनजान चाहिँ हाम्रो त्यति बेला नै भएको थियो। उहाँ चाहिँ मेरो विषयमा चाहिँ थोरै जानकारी लिइराख्नु भएको थियो। यहाँ चाहिँ सामाजिक रूपमा चाहिँ काम गर्ने व्यक्तिहरू उहाँ धेरै खोजिराख्नु भएको थियो र उहाँले चाहिँ के प्रस्ताव गर्नुभयो, सञ्जयजी तपाईँ सामाजिक काम निकै अगाडि बढिराख्नु भएको देखिरहेको छन् सामाजिक सञ्जालमा, हाम्रो एउटा अनुरोध छ, यो मेची पुलको सिमानामा हाम्रो प्रहरी बिट छ, जहाँ चाहिँ नेपालको सानो एउटा झन्डा लगाएको छ र प्रहरी बिटमा चाहिँ नेपाल घुम्न आउने पर्यटकहरू अथवा भारत मूलका व्यक्तिहरू यहाँ घुम्न आउनेहरू चाहिँ हाम्रो प्रहरी बिट चाहिँ मा फोटो खिच्छ होइन, भिडियो बनाउँछन्, जानुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ एकदमै ध्यान केन्द्रित गरौँ। यो बोर्डरमा पनि एउटा सानोतिनो संरचना भइदिए यहाँ मान्छेलाई फोटो खिच्ने अथवा यो बोर्डर सौन्दर्यकरण देखिन्थ्यो भन्ने उहाँको एउटा सकारात्मक सोचले चाहिँ भर्खरै आउनुभएको जिल्ला प्रहरी कार्यालयका वसुन्धरा खड्का एसपी म्यामसँग पनि यो कुरा चाहिँ पुगेको थियो। उहाँले पनि त्यस्तो कोही सहयोगी दाताहरू अथवा कोही समाजसेवीहरू आएर जोडियो भने चाहिँ त्यो कार्य गर्दा राम्रो हुन्थ्यो भन्ने खालको उहाँहरूकै एक किसिमको चाहिँ एक आपसमै सुरक्षा निकायबाट नै यो विषयवस्तु उठेको कुरा हो र उहाँले मलाई प्रस्ताव गर्नुभयो। अनि मैले ठिकै छ सर, मलाई पनि त्यो एकदमै इच्छुक कुरा हो होइन, बोर्डरलाई चाहिँ हाम्रो यो भद्रपुरलाई चिनाउनको निमित्त पर्यटकको आउने भित्रिने जुन एउटा म नेपाल भूमिमा आइपुगेँ, अब चाहिँ यहाँबाट चाहिँ म नेपाल टेकेँ है भन्ने चाहिँ अनुभूति दिलाउनको निमित्त चाहिँ एउटा संरचना खडा गर्नु एकदमै सकारात्मक कुरा ल्याउनु भयो सर। मेरो मनकै कुरा पनि जित्नुभयो। ठिकै छ सर, यो म निर्माण गर्छु भनेर चाहिँ लाग्यौँ लाग्न चाहिँ। तर मैले के भने उहाँलाई जग्गा उपलब्ध गराउनको निमित्त स्थानीय सरकारसँग हजुरले चाहिँ पहल कदमी गरिदिनु पर्यो भनेर चाहिँ मैले अनुरोध गरेको थिएँ र सोही अनुसार यो कार्यलाई अगाडि बढाएको थियौँ।
तपाईँले यो क्षेत्रमा जुन सौन्दर्यकरण गर्नुभएको छ, यो क्षेत्रको अनुमति चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले दिएको अवस्था छ कि छैन?
अब त्यो चाहिँ कस्तो भने यो निर्माण गर्ने कार्य चाहिँ हामीले वडा नम्बर यो 7 पर्छ होइन। धेरै भद्रपुर का स्थानीय जनताहरूलाई चाहिँ यो विषयवस्तु थाहा छैन। हामी आफ्नै भद्रपुरको क्षेत्रफल चाहिँ कहाँ के पर्छ भन्ने कुरा चाहिँ धेरै नागरिकहरूलाई थाहा नपरेको विषयवस्तु हो। एक्चुअली चाहिँ यो 7 नम्बर वार्ड पर्छ। फेरि मान्छेलाई अचम्म पनि लाग्न सक्छ कि यो 7 नम्बर कसरी पर्यो, यो त 5 नम्बर हुनुपर्थ्यो। त्यो प्राविधिक कुरा हो होइन। संरचना एक उ गर्दै जाँदाखेरि चाहिँ छुट्टिएको विषयवस्तु थाहा पाएर यो चाहिँ 7 नम्बर वार्ड पर्छ। अनि यो निर्माण कार्यको लागि चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ वार्ड प्रहरी कार्यालयका प्रमुख मोतीलाल सरसँगै भनेको थिएँ लिनु भनेर, र उहाँले चाहिँ 7 नम्बर वार्ड कार्यालयबाट चाहिँ अनुमति लिनुभयो। अनुमति लिइसकेपछि चाहिँ राम्रो कुरा ल्याउनु भएको छ, हुन्छ बनाउँदा पर्छ, बनाउनुहोस्, मेरो सासो पर्छ भनेर वार्ड अध्यक्षले भन्नुभयो। त्यसपछि इन्सपेक्टर साहबले चाहिँ हामीलाई जानकारी गराउनु भयो, लु सञ्जयजी त्यहाँ बनाउने अनुमति चाहिँ दिनुभएछ वार्डले भनेर। अनि हामीले सुरुवात गऱ्यौँ। बिचमा चाहिँ यो कार्य रोक्ने पनि तिर कुरा पनि आयो क्या। निकै काम भइसकेको अवस्था थियो। फागुन महिना गत यो सङ्घीय चुनावको यो फागुनको यो 12 गते चाहिँ यो कार्य रोक्ने कार्य भयो क्या। यो निर्माण कार्यलाई चाहिँ विभिन्न किसिमका कुराहरू आयो, बाटोको विषयमा प्राविधिक कुराहरू लिएर आएपछि रोक्यो। रोकेपछि चाहिँ मैले फोन मार्फतै जानकारी पाएँ, यस्तो यस्तो छ विषयवस्तु, अनि केही समयलाई रोकिदिनुहोस्, चुनाव सम्पन्न भइसकेपछि मात्रै यसलाई चाहिँ फेरि अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू आएपछि रोक्यौँ हामीले।
चुनाव सम्पन्न भइसकेपछि फागुनको 27 गते हामी स्थानीय सरकारका प्रमुख, नगर प्रमुख लगायत इन्जिनियर, वडा प्रहरी कार्यालयका प्रमुख, सम्बन्धित वाडाका वाडा अध्यक्ष र 5 नम्बरका वाडा अध्यक्षज्यू, कार्यपालिका सदस्य समेत हामी यहाँ उपस्थित भयौँ। उपस्थित भइसकेपछि प्राविधिकलाई सोध्नुभयो र प्राविधिक कारणले चाहिँ यो यसले चाहिँ कुनै पनि यो संरचना बन्दाखेरि असर नपर्ने खालको आइसकेपछि चाहिँ मेयर साहबले चाहिँ आधिकारिक पत्र पठाइदिनु होला वाडा प्रहरी कार्यालयबाट अनुमतिको लागि भनेर चाहिँ, अनि वाडा प्रहरी कार्यालयबाट चाहिँ पत्रचार भइसकेपछि स्थानीय पालिकामा पत्रचार गरेरै यो निर्माण कार्य गरेको हो।
यो निर्माण कार्य गर्दै गर्ने क्रममा तपाईँले निकै धेरै समस्याहरू भोग्नु भएको होला, यो विषयमा तपाईँको धारणा के छ?
के भने कुनै पनि अब राम्रो कार्य गर्दाखेरि त दुईटै पक्षको कुरा आउँछ क्या। मान्छेलाई बदल्न आफै बदलिनुपर्छ क्या, मान्छेलाई बदल्नलाई मान्छेले नै सक्दैन जबसम्म तपाईँको आफै बदलिने चाहिँ इच्छा शक्ति हुँदैन, होइन? यस्तो कुराहरूमा दुवै पक्षका कुराहरू आउँछ, केही सकारात्मक पनि आउँछ, केही नकारात्मक पनि आउँछन्। यी सबै कुराहरूसँग झेल्दै अगाडि बढ्नुपर्छ, व्यक्तिगत स्वार्थको लागि होइन। यो निर्माण कार्य यो भद्रपुरलाई को पहिचानको निमित्त गरेका छन्। यहाँको पर्यटकहरू आउँदाखेरि चाहिँ म नेपाल भूमि आइपुगेँ भन्ने एउटा सकारात्मक सन्देश दिने तरिकाले यो सौन्दर्यीकरण गरेको हो। यसमा मलाई कुनै गुनासो छैन।
हामी सबैलाई थाहा भएकै कुरा हो, यो नेपाल र भारतको सिमाना क्षेत्रमा जहिले पनि चाहिँ भारतीय पक्षबाट चाहिँ सीमा क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने प्रयास गर्ने वा चाहिँ उनीहरूले चाहिँ आफ्नो तरिकाले चलाउने प्रयास गर्ने जुन विधि छ अहिलेसम्मको अवस्थामा, यो विषयमा तपाईँले यो सौन्दर्यकरण यही नेपाल भारतको सिमाना क्षेत्रमा गर्नुभएको छ। यो सिमाना क्षेत्रमा गर्दै गर्दा तपाईँलाई भारतीय पक्षबाट, भारतका एसएसबीहरूबाट तपाईँहरूलाई केही त्यस्ता दबाबहरू आए कि आएनन्, होइन यहाँ गर्न मिल्छ कि मिल्दैन भनेर उनीहरूले केही चाहिँ प्रेसर गरे कि गरेनन् भन्ने जानकारी गराइदिनुहोस् न।
हामी यो नेपालको सीमाबाट चाहिँ भारत जाँदाखेरि चाहिँ भारतको सिमाना पनि भारत लेखेको संरचना छ। यो गलगलियामा आउने जति पनि हामी नेपालीहरू चाहिँ आउँछौँ यहाँ बजारको हिसाबले अथवा घुम्नैको हिसाबले आए पनि भारतले पनि आफ्नो सिमानाको छेउमा चाहिँ भारत लेखेको एउटा संरचना हामी देख्न सक्छौँ र हामीले हाम्रो भूमिमा बनाएको संरचनामा बनाएको छौँ यहाँ। यसमा चाहिँ एक दिन चाहिँ भारत बङ्गालपट्टिको चाहिँ डिएसपी साहबले आएर चाहिँ मलाई सोध्नु भएको थियो, यो के बनाएको, किन बनाएको, के को लागि बनाएको भनेर भन्नुभयो। मैले उहाँलाई सिधै जवाब दिएँ, सर यो त हाम्रो नेपाल भूमि हो, हजुरलाई के चासो, होइन, हजुरलाई के चासो, किन हामीले गलत कार्य गरेको छैन, हामीले यहाँ चाहिँ एउटा नेपाललाई पहिचान दिलाउने संरचना बनाउँदैछौँ, welcome to Nepal Bhadrapur Jhapa भनेर लेख्न आँटेको। जसरी आपको इन्डियामा तपाईँको इन्डियामा चाहिँ जुन भारत लेखिएको छ त्यही खालको संरचना बनाउन आँटेको छौँ भन्ने थियो। उहाँले पनि धन्यवाद भनेर व्यक्त गरेर जानुभएको छ, त्यस्तो नकारात्मक लिनु चाहिँ भएको छैन।
यो संरचना तपाईँले तयार गर्नुभएको छ, यो सौन्दर्यकरण गर्नुभएको छ, यहाँ निकै थोक चाहिँ हामीले देख्न सक्ने अवस्थामा छ। यो तपाईँको एकल प्रयासबाट हो कि यहाँ केही सहयोगीदाताहरू हुनुहुन्थ्यो यो संरचना तयार गर्नलाई लागि?
यस्तो छ सर, हजुरलाई स्पष्ट भन्नुपर्छ क्या, कुनै पनि कुराको थालनी एकजना व्यक्तिबाट हुन्छ र त्यो थालनी गर्नु पर्दाखेरि चाहिँ सबैको हातमालो चाहिँ हुनुपर्छ, सबैको साथ समर्थन सहयोग चाहिँ चाहिन्छ नै। हामी पनि एउटा व्यक्ति हो, सामाजिक कार्य गर्दैछौँ होइन, सबै कुराहरू हाम्रै लगानीमा भएको हामी भन्न सक्दैनौँ। यहाँ जति पनि यो संरचना बनेको देख्नुहुन्छ सबै विभिन्न सहयोगीदाताहरूको सहयोगमा गरेको कुरा छ। यहाँ श्रम भलै म सधैँ आएर म यहाँ परिश्रम गरेँ होला, श्रम दिएँ होला यो निर्माण कार्यको लागि, मेरो व्यक्तिगत खर्च पनि केही आर्थिक भएको छ, आर्थिक भार मेरो पनि भएको छ होइन। मैले भनिराख्दाखेरि पनि मलाई आफै पनि सरम लाग्छ, आफूले खर्च गरेको भन्ने कुराहरू पनि आउन सक्छ होइन, तर छ यी सबै संरचनाहरू सहयोगी दाताहरूले जुटाइदिएको हुन् होइन। आर्थिक रूपमा चाहिँ हामीले कसैसँग पैसा उठाएर गरेको छैन। सहयोगी दाताहरूलाई मैले 5 बोरा सिमेन्ट पठाइदिनु भन्थेँ, कोही 1 बोरा सिमेन्ट, यही बाटोमा भारी बोक्ने मान्छेले समेत 1 बोरा सिमेन्ट हामीलाई यहाँ उपलब्ध गराइदिनु भएको छ। र हामीले जुन दिन यो उद्घाटन गरेको थियौँ वैशाख 1 गते, अस्ति 83 सालको वैशाख 1 गते हामीले उद्घाटन गर्दाखेरि सहयोगी दाताहरूको सबैको नाम हामीले सार्वजनिक पनि गरेछौँ र 90% सहयोगी दाताहरूको उपस्थिति नै थियो। हामीले त्यति बेला नै यो सबै कुराहरूको सार्वजनिक गरेका थियौँ। उहाँहरूको नाम, उहाँहरूले गर्नुभएको सहयोग, नैतिक भौतिक रूपमा जे गर्नुभएको थियो ती सबै कुराहरू हामीले सार्वजनिक गरेका छौँ।
यो सौन्दर्यकरण गर्नुको मुख्य श्रेय चाहिँ कसमा जान्छ जस्तो लाग्छ तपाईँलाई?
यो मुख्य श्रेय त सबभन्दा पहिले हामीले स्थानीय सरकारलाई दिनुपर्छ। स्थानीय सरकारलाई म मनैबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हामीलाई यो सौन्दर्यीकरणको लागि चाहिँ यो जुन सार्वजनिक जग्गा हामीलाई उपलब्ध गराइदिनु भयो, मुख्य श्रेय चाहिँ हामीले चाहिँ स्थानीय पालिकालाई पनि दिन चाहन्छौँ, यहाँको जनप्रतिनिधिहरूलाई दिन चाहन्छौँ होइन, पालिकाको सम्पूर्ण जनप्रतिनिधिज्यूलाई हाम्रो अभियानको तर्फबाट पनि हामी मनैबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र त्यसपछिको धन्यवाद चाहिँ सहयोगी मनकारी जो हुनुहुन्छ, सहयोगी हातहरूलाई चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू बेगर चाहिँ यो कार्य मेरो असफल हुन सक्थ्यो होइन। म यो सबै यो संरचना, यो जुन सौन्दर्यीकरण गरेको छ, उहाँहरूकै साथ सपोर्ट सहयोगले यो आज हामीले देख्न पाइरहेको छौँ। म सम्पूर्ण सहयोगी दाता लगायत स्थानीय सरकार र यो सुरक्षा निकायमा खटिने यहाँ जो प्रहरी हुनुहुन्छ, त्यति बेला हामीलाई म्यादी प्रहरी भनिन्थ्यो, अहिले चाहिँ निर्वाचन प्रहरी भनिन्छ। निर्वाचन प्रहरीहरू पनि साथ सपोर्ट गर्नुभएको थियो, त्यसको लागि म उहाँहरूलाई नै सबैभन्दा बढी धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई मैले एउटा प्रश्न गर्नै पर्ने हुन्छ। तपाईँलाई कहिलेकाहीँ तपाईँ सामाजिक व्यक्ति पनि हुनुहुन्छ, सामाजिक अभियानहरू चलाउनुहुन्छ, निकै धेरै व्यक्तिहरूलाई सहयोग गरेको पनि देखिन्छ, तर कहिलेकाहीँ केही व्यक्तिहरूबाट कस्ता खालका कुराहरू आउँछन् भन्दाखेरि तपाईँले त्यो सामाजिक अभियान चलाएर तपाईँले त्यहीँबाट चाहिँ आफ्नो चाहिँ जीवनोपार्जन पनि गर्दै हुन्छ भन्ने किसिमको आरोप लगाउने गरेका छन्। यो विषयमा के छ तपाईँको कुरा?
यस्तो छ, यसलाई मैले सकारात्मक लिन्छु होइन। काम गर्दै जाँदाखेरि मान्छेलाई आरोप प्रत्यारोप कुराहरू त लाग्छ नै। समाजमा धेरै समुदाय मिलेर बसेको एउटा समाजभित्र हुन्छन्, तर सबै एकै किसिमका मान्छे हुँदैनन् होइन। मान्छेको आफ्नो आफ्नो सोच हुन्छ। म त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, कम्तीमा तपाईँहरूले हामीलाई चेतना हुने खालको प्रश्न त गरिदिनु भएको छ होइन। र हामीलाई जहाँसम्म लाग्छ, हामीले त्यसरी कुनै पनि आजसम्म त्यस्तो कुनै पनि कार्यहरूमा चाहिँ सामाजिक कार्य निकै लामो समयसम्म गरिएको छैन। भुलवश यदि गरिएको छ भने तपाईँ प्रमाणसम्म पुष्टि गराइदिनु भयो भने त्यति बेला हामी त्यसको जवाब दिनेछौँ। र हामीले आजसम्म गरेको जति पनि कार्यहरू छन् सबै सार्वजनिक रूपमा गरेका छौँ, पारदर्शीको हिसाबले गरेका छौँ। सामाजिक कार्य गरेको जसले सहयोग गरेको हुन्छन्, काहीँ पनि कसैको पनि व्यक्तिहरूको नाम लिएको देख्दैनौँ हामीले। धेरै मिडियाहरूमा धेरै सामाजिक अभियन्ताहरूको कुरा गर्नु पर्दाखेरि खेर उहाँहरूको भन्दा पनि हामीले चाहिँ के गर्छौँ भने हाम्रो अभियानमा जुनै विषयवस्तुको अभियान चलाउँछौँ र जो सहयोगी दाता हुनुहुन्छ उहाँ सहयोगी दाताको फोटोसहित उहाँले पठाउनु भएको आर्थिक रकमसहित हामीले सार्वजनिक गरेको हुन्छौँ। त्यति मात्रै होइन, हामी एकमुष्ट रूपमा कुनै पनि कार्य गरेर त्यसलाई अन्तिम क्षणमा जाँदाखेरि समेत पनि हामीले सार्वजनिक गरेर ती व्यक्तिहरूको नामाकरण गरेर रकमसहित हामीले उपलब्ध गराइदिएको र विभिन्न कार्यहरू गर्दाखेरि चाहिँ नगरका प्रमुख व्यक्तिहरूबाट नै हामीले हस्तान्तरण गरेको छौँ। त्यस्तो कार्यहरू गरेको छौँ। र हामी जो व्यक्ति हामीसँग जोडिनुहुन्छ, पीडामा जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई हाम्रो आइडी दिएको हुन्छौँ होइन, हाम्रो आइडी सर्च गर्नुहुन्छ र को व्यक्ति कहाँबाट कति सहयोग गर्ने भन्ने कुरा उहाँहरूलाई पनि स्पष्ट होस् भनेर हामीले त्यो गरेको हुन्छौँ। यसमा आरोप प्रत्यारोप लाउने व्यक्तिहरूको पछि मैले लाग्नु हुँदैन, कमेन्ट आफ्नो आफ्नो प्रतिक्रिया हो, दिन पाउनुहुन्छ, उहाँहरूको अधिकार हो, त्यसलाई चाहिँ मैले सकारात्मकै लिएको छु।
यस सौन्दर्यकरण क्षेत्रमा अरू पनि केही भावी योजनाहरू तपाईँहरूको छ भन्ने सुनेको छौँ, जस्तो चाहिँ धारा जडान गर्दै हुन्छ भन्ने कुरा आएको छ। अरू त्यस्ता केही योजनाहरू छन् कि छैनन्?
अब अहिले तत्काल हामीले यहाँ सार्वजनिक धारा जडान गर्दैछौँ। यो पनि हामीले यहाँको नागरिकको सुविधाको लागि गरेको कुरा हो। भारतको सिमानादेखि लिएर नेपालको बजार पुग्नलाई करिब करिब 1.5 देखि 2 किलोमिटर पैदल यात्रा गर्नुपर्छ र यो यस्तो घाम छ गर्मीको मौसममा, गर्मीको बेलामा चाहिँ यो बोर्डर भएको कारणले यात्रुहरू यहाँ आउने पैदल यात्री गर्ने मान्छेहरू केटाकेटीदेखि लिएर वृद्ध आमा बुबाहरू समेत यहाँ गर्नुहुन्छ। तर यहाँ त्यत्रो 2 किलोमिटरको डिस्टेन्समा न कुनै एउटा पसल छ, न कुनै एउटा पानी खाने स्थान छ होइन। यसका निमित्त चाहिँ म स्वयं खानेपानी संस्थानका हाम्रो नारायण देवकोटा सरसँग सहकार्य गरेर यहाँसम्म हामीले पानी ल्याउने वातावरण मिलाएका छौँ। पानी आइसकेको छ र यो संरचना बनाइदिने हाम्रै भद्रपुरको एकजना व्यक्ति हुनुहुन्छ, म अहिले नाम सार्वजनिक गर्न चाहदिनँ, जो निर्माण व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँलाई म व्यक्तिगत रूपमा निवेदन गरेको थिएँ, एउटा संरचना त्यहाँ बनाउनु पर्ने भयो, धारा जडान गर्दैछौँ, त्यो धाराहरू राखेर एउटा सानो संरचना छ त्यो गरौँ भनेर चाहिँ उहाँलाई मैले निवेदन गर्दाखेरि उहाँले स्वीकार्नु भयो र लगभग लगभग हाम्रो 90% काम पनि सम्पन्न भइसकेको अवस्था छ भने सम्पूर्ण खर्च उहाँकै हो, उहाँबाट नै यो संरचना बन्दैछ र खानेपानी संस्थानले पानीको व्यवस्था गरिदिनु भएको कुरा भन्न चाहन्छु। मलाई एउटा विषयवस्तु चाहिँ के मनमा जहिले लाग्छ भने भद्रपुर बन्नुपर्छ र भद्रपुर बनाउनुपर्छ। यो सकारात्मक सोचले तमाम भद्रपुरवासीहरू चाहिँ एक ढिक्का भएर अहिले हामीले हिँड्नुपर्ने अवस्था आएको छ। त्यसका निमित्त चाहिँ म सम्पूर्ण भद्रपुरका स्थानीय जनताहरूलाई म व्यक्तिगत अनुरोध गर्न चाहन्छु, सबैजनाले चाहिँ सकारात्मक हिसाबले भद्रपुर बन्नुपर्छ र भद्रपुर बनाउनतिर तपाईँ हामी सबैको हातमालो हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् त, तपाईँलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरेर धन्यवाद चाहिँ झापाली खबरलाई, जुन आज यो एउटा पानी परिरहेको छ, सिमसिम पानी परिरहेको अवस्थामा बोलाएर आफ्नो पनि मनका दुई शब्द राख्न दिनुभएकोमा।
हामीमाझ एकजना सामाजिक व्यक्ति जो वडा नम्बर 5 निवासी हुनुहुन्छ, श्रवण पोखरेल, उहाँ यस सौन्दर्यकरण क्षेत्रमा उपस्थित हुनुहुन्छ र उहाँ निरन्तर रूपमा यो सौन्दर्यकरण क्षेत्रमा लागि पर्नु भएको कुरा अवगत नै छँदैछ र यसै विषयमा हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। श्रवणजी नमस्कार।
नमस्ते। यो सौन्दर्यकरण बनाउनको मेन कारण भन्दा चाहिँ हाम्रो अब मेन चाहिँ अब हाम्रो रोयल सञ्जय भाइ होइन, भावना बहिनी, हाम्रो वडाका इन्सपेक्टर साहब, उहाँहरूको एउटा समन्वय भयो क्या अरे। समन्वय हुँदै क्रममा चाहिँ उहाँहरूले चाहिँ अब होइन यो ठाउँलाई चाहिँ यस्तो बनाउनु पर्छ है भनेर जाँदै गर्दा चाहिँ वडाका इन्सपेक्टर साहबले पनि, मोतीलाल सरले पनि उहाँले चाहिँ हुन्छ नि त यो बनाऊ भनेर उहाँको पनि एउटा इच्छुक भएर चाहिँ हाम्रो रोयल सञ्जय भाइले चाहिँ ल बनाउँछु नि त, यो मेरो जिम्मा भयो भनेर उहाँले यो उद्घाटन सुरु गर्नुभयो। सुरु गर्दै गर्दाखेरि हामीले पनि थाहा पायौँ। थाहा पाउँदाखेरि होइन यत्तिको बोर्डरमा चाहिँ यस्तो चिज बनाउनु पर्छ है भनेर हामी साथीभाइ पनि लागेर यसको लागि चाहिँ हामी पनि अब होइन डटेरै लाग्नुपर्छ। यो ठाउँलाई चाहिँ हामीले नेपाललाई चाहिँ चिनाउनै पर्छ। एउटा नेपाल एउटा बोर्डरबाट हेर्दाखेरि पनि यत्तिको सौन्दर्य गरेर देख्दाखेरि चाहिँ यताबाट आउने पर्यटकहरूले पनि यो ठाउँलाई चाहिँ होइन यो यहाँदेखि यता चाहिँ नेपाल रहेछ है, नेपालको बोर्डरको ठाउँमा पनि यस्तो खालको चिजहरू बनेको रहेछ भन्ने चाहिँ एउटा भित्र आत्माले पनि उहाँहरूले पनि महसुस गरेको कुराहरू हो। र हामीले पनि एक त यो भद्रपुरलाई पनि यतिले गर्दाखेरि पनि यो भद्रपुर नगरलाई पनि धेरै खालको चाहिँ मान्छेको मनमा, मान्छेको भित्र आत्मामा चाहिँ यो ठाउँले चाहिँ धेरै राम्रो कुरा चाहिँ जानकारी होस् अर्थात् मेसेज राम्रो जाओस् भन्ने तरिकाले चाहिँ हामी चाहिँ भनौँ त्यस्तै एक महिना डेढ महिना जति चाहिँ हामीले पनि उहाँ भाइहरूसँगै हातमालो कार्यक्रम गरेर चाहिँ अब कोहीले टायल ल्याउने, कोहीले इँटा ल्याउने, कोहीले सिमेन्टै दिने, यस्तै तरिकाले यो सौन्दर्यकरण चाहिँ हामीले बनाएको हो। यहाँबाट आउँदा आएर बस्दाखेरि पनि आनन्द, बेलुका आनन्द लाग्ने ठाउँ चाहिँ एउटा भएको छ।
यो सिमाना क्षेत्र हो, यो बोर्डरको क्षेत्रमा चाहिँ सौन्दर्यकरण गरिएको छ, तर यहाँ सुरक्षाको कुनै पनि दृष्टिकोण देखिँदैन। जस्तो चाहिँ तपाईँलाई यहाँको जुन बिजुलीमा बत्ती छ त्यो बत्ती पनि बलेको अवस्था छैन, अर्को सिसी क्यामेरा यहाँ कतै पनि हामीले देख्न सकेको अवस्था छैन। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, एउटा साँच्चै नै भन्दाखेरि यत्तिको सौन्दर्यकरण बनाउँदाखेरि चाहिँ बत्ती चाहिँ बल्नुपर्ने हो। हाम्रो यो मेची किनारको एउटा बोर्डर हो होइन, यहाँनिर अब सशस्त्रको भाइहरू, पुलिसको भाइहरू बस्नुहुन्छ, उहाँहरू त अब बस्दाखेरि पनि यत्तिको ठाउँलाई चाहिँ झिलिमिलीलाई एउटा बत्ती चाहिँ हुनुपर्ने। एउटा बत्ती पनि अस्ति नै मैले हालिदिएको थिएँ, यो जलेको जस्तो लाग्यो मलाई चट्याङले हानेर होइन, यो चाहिँ मैले हालिदिएको थिएँ। अब फेरि यसको लागि चाहिँ अब सिसी क्यामेराको लागि चाहिँ अब हामीले स्थानीय सरकारसँग पहल गर्ने हो कि स्थानीय सरकारको बाटोमा जाने हो कि होइन, अब कुनै व्यक्ति इच्छुक व्यक्तिले आएर होइन नि त म हालिदिन्छु भन्ने खालको यस्तै व्यक्ति आउनुभयो भने चाहिँ अब हामीले हाल्न त खोजौँला। अब यहाँ बोर्डरमा पनि त धेरै कुराहरू छ, सिसी क्यामेरा हाल्नु मिल्ने कि नमिल्ने एउटा कानुनमा कानुन विद्या भएर जानुपर्ने होला होइन। बोर्डरको मेन कुरो अब यो यहाँ सिसी क्यामेरा हाल्ने बेलामा चाहिँ अब हामीले बोर्डरका यहाँका हाकिमहरूलाई, इन्सपेक्टर साहबहरूलाई, अब एसपी साहबहरूलाई चाहिँ एउटा समन्वय गर्नुपर्ने हो कि सिसी क्यामेरा हाल्दाखेरि भन्ने चाहिँ छ।
यो सौन्दर्यकरण क्षेत्रको नजिकै खानेपानीको धारा चाहिँ बन्दै गर्ने क्रममा छ। यो विषयमा यो कसले चाहिँ बनाउन आँटेको हो, त्यहाँ कसको सहयोगमा यो बन्दैछ, तपाईँलाई थाहा भएसम्म जानकारी गराइदिनुहोस् न।
यो खानेपानीको धारा जस्तो हामीले यो सौन्दर्यकरण बनाउँदाखेरि स्टार्ट गर्दाखेरि चाहिँ यहाँनिर एउटा पानी नभएको महसुस गर्दाखेरि चाहिँ गर्मीको बेला थियो त्यतिखेर हामी यहाँनिर अब भनौँ न कोही अब खन्दै थियौँ, कोही पाइप लाउँदै थियौँ, कोही पाइप जोड्दै थियौँ। उसले गर्दाखेरि चाहिँ हामीले होइन यहाँ एउटा धारा जोड्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ स्पष्टकरण चाहिँ हाम्रो सञ्जय सर भाइले नै ल्याउनु भएको हो। दाइ ल यहाँ पनि एउटा धारा जोडौँ भनेर भन्नुभयो। यो धारा जोड्नुभन्दा अगाडि चाहिँ हामीले एउटा बस पार्क पछाडिपट्टि एउटा हामीले धारा जोडेको थियौँ। मैले एउटा सञ्जय सरसँग बसेर चाहिँ एउटा त्यहाँ त्यो गाउँमा धेरै 30-35 वर्षसम्म पानी नगएको ठाउँमा चाहिँ एउटा धारा जोडिदिउँ, कसरी हुन्छ हाम्रो पलमा भनेर मैले त्यो कुरो उठाउँदाखेरि चाहिँ सञ्जय सरले मैले नै गएर चाहिँ त्यहाँ एउटा धारा चाहिँ हामीले त्यो गाउँमा लगभग 8-10 वटा बस्ती छ उत्तरपट्टि, जस्तो बस पार्क पछाडिपट्टि, त्यहाँ जोड्ने क्रममा चाहिँ सञ्जयले के भन्नु भने होइन यहाँ पनि एउटा धारा जोड्नुपर्छ है भनेर भन्नुभयो उहाँले। ठिकै छ भन्दाखेरि ल नि त पहल गर्नु भन्दाखेरि चाहिँ उहाँको यहाँ मेन कुरो गर्ने हात चाहिँ सञ्जय सरकै छ, त धारा जोड्ने पनि सञ्जय सरकै छ, रोयल बहिनीकै हो होइन, रोयल भावना बहिनीकै हो। यसमा अब सहयोगकर्ता चाहिँ अब हाम्रो अनिल तुम्बाबे भन्ने हुनुहुन्छ, उहाँको एउटा सहयोगमा चाहिँ यो धारा बन्दैछ।
यसै गरी यो भद्रपुर क्षेत्रको विषयमा तपाईँलाई थप केही जानकारी गराउनु छ, केही भन्ने इच्छा छ भने तपाईँले भन्न सक्नुभयो।
यो भद्रपुर विषयमा भन्दाखेरि पनि अब अहिले त भद्रपुर विषयमा भन्दा पनि अब कति कुराहरू त अब भनौँ न धेरै गुनासोहरू छ, जनता गुनासोहरू त आइरहेको छ होइन।
अब अहिले स्थानीय सरकार पनि त्यसै पनि छँदैछन्, हुनुहुन्छ उहाँहरू पनि अब जस भद्रपुरलाई चाहिँ गर्छु नि भनेर आउनुभएको होला। अब फेरि आउने सरकारले पनि भद्रपुरलाई चाहिँ यस्तो तरिकाले बनाउनु पऱ्यो कि यो भद्रपुर चाहिँ साँच्चै हो भने एउटा राम्रो सौन्दर्यीकरण भएर चाहिँ राम्रो भद्रपुरलाई चाहिँ एउटा बोर्डरको नाकामा बोर्डरको ठ्याक्कै सिमाना परेको हुनाले चाहिँ यो भद्रपुरलाई चाहिँ साँच्चै नै अब चाहँदाखेरि र बनाउँदाखेरि ठाउँ चाहिँ छ, धेरै टुरिज्महरू पनि छ यहाँनिर। अब यिनी यत्रो जग्गाहरू खाली छ, यिनी एउटा बनाउँदा पनि हुन्छ, धेरै राम्रो एउटा यहाँ पार्क गार्डन पनि हुन्छ होइन, धेरै कुराहरू छ। अब भद्रपुरलाई चाहिँ सबैजनाले मिलेर, सबैजना हातैमालो गलेर, सबैजना साथीभाइ मिलेर, अर्थात् यहाँका बुद्धिजीवीहरू, यहाँका स्थानीय सरकारहरू, यहाँका वडा अध्यक्षहरू सबैजना हातमालो गरेर बनाउनु चाहँदाखेरि त बन्छ, तर बनेकै होला, कति कति ठाउँमा चाहिँ नबनेको भन्नु मिलेन होइन, बनिरहेकै छ। अझ राम्रो बनोस् भन्ने चाहिँ एउटा चाहना छ।
हस् त, धन्यवाद।
हस्।